छ। हामीले राणा शासन पनि हेऱ्यौँ, 7 सालको क्रान्ति पनि हेऱ्यौँ, 47 सालको पनि क्रान्ति हेऱ्यौँ, 62 63को पनि हेऱ्यौँ, अहिले हामी 82 सालको क्रान्ति पनि हेऱ्यौँ। यसमा अलिअलि केही फरक छ। अब राणा शासनको कुरा हेर्ने हो भने त्यहाँ एकतन्त्रीय शासन थियो, जनतालाई हक अधिकार दिएन भनेर त्यतिखेर आन्दोलन भयो। 7 सालमा प्रजातन्त्र आयो, फेरि बिचमा कु भयो होइन, त्यसपछि फेरि आन्दोलन भयो होइन, त्यसपछि हामी 47 सालमा पूर्ण लोकतन्त्र प्रजातन्त्रमा आयौँ। त्यो लोकतन्त्र प्रजातन्त्रबाट हामीले के सोचेका थियौँ भने यो देशको चाहिँ भयङ्कर आर्थिक समृद्धि हुन्छ, देशमा ठुलो विकास हुन्छ, तपाईँ हामी जस्ता मान्छेहरू, पत्रकार, वकिल, डाक्टर जति पनि छन् प्रोफेसनल मान्छेहरू, ती मान्छेहरूको आर्थिक समृद्धि हुन्छ भनेर हामीले सोच्यौँ। तर त्यहाँ के भयो फेरि ती नेताहरू जो सत्तामा पुगे उनीहरूले त्यो समृद्धि जनतालाई दिन सकेनन्। नसकेपछि फेरि 62 63 सालमा फेरि आन्दोलन सुरु भयो र फेरि पनि के छ भने 72 सालमा हाम्रो संविधान जन्मियो। अहिले हामी झन्डै झन्डै 72 साल भनेपछि 82 सालमा छौँ। 10 वर्ष हामीले शासन हेऱ्यौँ यी नेताहरूको। यिनीहरूले पनि के गरे भने फेरि सत्तामा जाने, लुट्ने है, न देशको आर्थिक विकास भयो, न तपाईँ हामी जस्तो पत्रकार साथीहरू होइन, सबैजनाको चाहिँ कुनै पनि भएन कि। हामी यति मेहनत गरेका छौँ, यति दुःख गरेका छौँ, अहिले हेर्छ तपाईँहरूको हाम्रो आर्थिक अवस्था कति कमजोर छ होइन, हामी एउटा राम्रो जीवन हामी बिताउन सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि अब जति पनि युवा साथीहरू छन्, यतिसम्म भयो कि जनताका प्रजातन्त्र लोकतन्त्रका लागि हामी लड्ने अनि हाम्रै आवाजलाई दबाउने कामसम्म भयो। सोसियल मिडियाहरू सबै बन्द भयो, सबै चिज गर्यो। यति भयो कि प्रजातन्त्रमा पनि डिक्टेटरसिप, तानाशाह जस्ता हाम्रा नेताहरू निक्ले। दुःखको कुरा हो, जसले गर्दाखेरि हामीले वास्तवमा जेनजीहरूले जुन एउटा मुभमेन्ट गर्नुभयो, उहाँहरू सडकमा आउनुभयो, हामी सबैले उहाँहरूलाई सपोर्ट गर्दा एउटा हाम्रो आवाजहरू प्रजातन्त्र राख्न पाइन्छ नि। तपाईँहरू सबैलाई थाहा, प्रजातन्त्र त्यसैको लागि त ल्याएको हो नि होइन। सरकारले करप्सन गर्यो भने यहाँ करप्सन छ भन्न।